नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको। जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। त्यसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले, विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ, हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु। मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै, उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा अट्छौँ। यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। लाजले पनि लाज मान्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि विस्तार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट ट्र्याकबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत हो।
भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किरहेको छ विषय।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने, हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै, उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा अट्छौँ। यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ।
डाक्टर साहब, यो भूमि सम्बन्धी विधेयक अहिले के छलफल सुरु भएको हो, के हो अवस्था, के अपडेट गराउनु न?
जल जमिन जङ्गल जनताका लागि हो। जमिन घरबार विहीन नभएकालाई राज्यले उपलब्ध गराउने हो। जङ्गलको सिमानामा बस्ने जनताहरूलाई घरबार बनाउनका निम्ति उपलब्ध गराउने हो। जलबाट बिजुली निकालेर सीमान्तकृत वर्गलाई लगानी गर्न सक्नेले गर्छ, नसक्नेलाई सीमान्तकृत वर्गलाई जलविद्युत उत्पादन गर्दा सेयर दिने हो। यो नेचुरल अधिकार हो। तर अहिले न जल, न जमिन, न जङ्गलमा जनताको पहुँच पुगेको छ। मैले सदनमा जलविद्युतबाट सीमान्तकृत वर्गले 2% सेयर पाउनुपर्छ र श्रमबाट कटाउनुपर्छ र लगानी नेपालीहरूले गर्न पाउनुपर्छ, स्वदेश वा विदेशमा भएका नेपालीले लगानी गर्न पाउनुपर्छ भनेर सरकारले जलस्रोत नीति पनि ल्यायो। तर एकजनाले भाषण गर्दैनन्। किन गर्दैनन् भने यो अझै पनि जनताको हातमा दिन चाहन्छ कि भन्ने छ।
त्यो भूमि सम्बन्धी पनि जनतालाई जमिन दिने, उसलाई घर बनाइदिने छैन, माफियाहरूका निम्ति काम गर्छन्। त्यसकारण यो चाहिँ नि गलत हो। चाहे एमाले कङ्ग्रेसको साथीहरू यसमा सतर्क हुनुपर्छ, नेतृत्ववर्ग। यो मुलुक, यो जमिन कसैको व्यक्तिको निम्ति होइन, यो जनताको हो। यो रहिरहन्छ, रहिरहन्छ, अर्को पुस्ताले गर्छ। त्यसकारण यसलाई गगनजीले, विश्वजीले जो प्रस्ताव पेश गर्नुहुन्छ हामी त्यसको पक्षमा छौँ। नेताहरू होसियार हुनुपर्छ। मैले तपाईँहरूको आज सञ्चार माध्यमलाई भन्छु, नेताहरूले कुनै निर्णय गर्दा होसियार हुनुहोला। जसरी सम्मानित अहिले हुनुहुन्छ, सम्मानित नहुन सक्छ गलत नेतृत्वले गर्दाखेरि। यसलाई बहस गरेर राम्ररी ल्याउने र कुनै नेताले निर्देशन नदिनु, मुलुकको निम्ति, जमिनको निम्ति, जङ्गलको निम्ति कुनै पनि निर्णय गर्दाखेरि निर्देशन दिने होइन, कर्तव्य निभाउनुपर्छ। त्यसकारण भलै अहिले वार्ता भइरहेछ, यदि सरकारले गलत यही नियम लिएर आयो भने हामी पास हुन दिँदैनौँ, हामी बस्दैनौँ। गठबन्धन रहन्छ कि रहन्न त्यो मेरो सवाल होइन। मेरो मुलुक कहाँनिर पुग्छ, जनताले के पाउँछन्, सीमान्त वर्गले के पाउँछ जल जमिन जङ्गलबाट भन्ने हाम्रो चासोको विषय हो। त्यसकारण हामीले राजनीति गरेको हो। धन्यवाद।
होइन डाक्टर साहब, एउटा प्रश्न नि, जस्तो भूमि सुधार मन्त्रीको विषयमा जोडिनु भएको छ, विवादमा हुनुहुन्छ। अहिले विवादमा हुँदाहुँदै जस्तै एमालेकै तर्फबाट भएका मन्त्रीलाई कास्की जिल्लाका एमालेहरूले नै राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि मार्ग प्रशस्त गर्नु भनेर एमालेहरू नै त्यो माग गर्ने, कङ्ग्रेसीहरू यो विषयमा चुइँक बोल्न नसक्ने, अनि विवादास्पद मन्त्रीले चाहिँ टेबल गर्दै अथवा त्यो विधेयक चाहिँ लिएर आउने, यो कस्तो खालको अवस्था हो डाक्टर साहब?
यो लाजले पनि लाज मार्ने अवस्था हो, लाजले पनि लाज मार्ने अवस्था हो यो। अब नेतामा प्रश्न उठ्यो भने, भूमि सुधार मन्त्रीसित प्रश्न उठ्यो भने, म माथि प्रश्न उठ्यो, यो होइन भनेर छोडिदिने, प्रधानमन्त्रीले यो गलत भयो, म यसको चाहिँ नि म जिम्मेवार लिन्छु भन्ने पो हो त संसदीय व्यवस्थामा। संसदीय व्यवस्था चाहने, संसदीय व्यवस्थाका मूल्यका मान्नेका विरोधी बन्ने, यो कदापि हुन सक्दैन, यो गलत हो।
फास्ट्यागबाट किन आउँदैछ उसो भए?
यो के काम छ यहाँ? किन फास्ट ट्र्याक चाहियो? सुरु सुरु काम गरे भयो नि, उहाँहरू मङ्गल ग्रहमा जान सक्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? उहाँ के मङ्गल ग्रहमा विकास गर्न जान्नुहुन्छ र फास्ट ट्र्याक चाहियो? सदन छन्, फुर्सद छ संसदहरूलाई, तलब लिएर आएका छन्, आउँदा भत्ता पाइन्छ, काम पो गराउने हो र यो गलत नियत गलत हो।
त्यो भन्दा नि यो चाहिँ नि बस्नुहोस् है त, त्यहाँ बस्नु।
ल यिनले भनेको भएर है, ल यहाँ अरू भन, यो नचाहिने कुरा नसोध।
त्योभन्दा नि भूमि सम्बन्धी विधेयक चाहिँ अब समितिमा जाने भयो। कङ्ग्रेसका दुईजना महामन्त्री अन्य नेताहरूको चाहिँ अडानका कारणले त्यो नयाँ निर्णय भइसकेको छ। अब निजामतीमा चाहिँ अड्किरहेको छ विषय।
निजामती पनि तपाईँलाई के भन्नुहुन्छ भने हामी कुनै पनि हालतमा कुलिन पिरियड जो छ बन्ने बित्तिकै उसको सर्भिस सिद्धिने बित्तिकै नियुक्ति भन्ने त्यो गलत कुरा छ। हामी कुलिन पिरियडमा हामी अट्छौँ, यो गलत हो। यो कुनै हालतमा पनि नचाहिने कुरा हुन दिँदैनौँ। हामी निरन्तरताको निम्ति जनताले हामीलाई पठाएको होइन के त केही गर भनेर पठाएको। त्यसकारण यस्ता नेताहरूलाई के मन लाग्छ, यिनलाई के सुत्दाखेरि के सपना देख्छन्, यस्ता कुरामा हामी छैनौँ। धन्यवाद। भयो भयो भने।
संशोधन हालिरहेको छ त एमाले।
र मन्त्रीलाई राजीनामा दिन लगाइएको हो, ठ्याक्क भनिदिनुहोस् त।
लगाइएको भन्दा पनि उहाँको स्वइच्छाले दिनुभएको भन्ने मैले पनि भर्खरै समाचार सुन्न पाएको हो। म त्यतिखेर यहाँ आइसकेको थिएँ र मान्छेको आफ्नो स्वविवेक हुन्छ, उहाँले आफ्नो स्वविवेक प्रयोग गरेर मार्ग प्रशस्त गर्नुभएको भन्ने मलाई लाग्छ।
तर प्रतिपक्ष अझ पनि सन्तुष्ट छैनन्। कतै मन्त्रीलाई चाहिँ एक खालको दबाब दिएर राजीनामा दिन लगाइएको हो कि अहिले ओली सरकार विरुद्ध जसरी प्रतिपक्ष यति बेला सदनमा
मैले अघि भने नि उहाँको स्वइच्छा हो त्यो, होइन, उहाँको आफ्नो इच्छाले दिनुभएको। यो प्रतिपक्षले भनेर पक्षले भनेर होइन, कसैलाई खुसी पार्ने पर्ने विषय पनि रहेन, होइन। मान्छेको आफ्नो विवेक हुन्छ, विवेक प्रयोग गर्नुभएको
र अहिले त फेरि राजीनामाले मात्र पुगेन है, कारबाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भनिरहेका छन्।
होइन। त्यो त त्यसका विषयमा प्रश्न उठिसकेपछि त्यसको छानबिन हुने कुराहरू त स्वाभाविक रहन्छन्। फेरि
मन्त्रीजी, सरकार गठन भएको एक वर्ष पुगेको छ, आजको दिनलाई कसरी हेर्नु भएको छ? यो बिचमा एक वर्षको अन्तरालमा यहाँहरूले यसलाई कसरी लिनु भएको छ, के के कामहरू गर्नुभएको छ?
एक वर्षमा विगतमा चाहिँ जुन सुस्त गतिमा चलिराखेको अर्थतन्त्र थियो त्यसलाई चलायमान भएको छ। केही सम्भावित ढोकाहरू खुल्न थालेका छन्। त्यसो भएको कारणले अब आर्थिक वृद्धि दरहरू चाहिँ बढ्न थालेको छ।
सुशासनको क्षेत्रमा अलि बढी काम गर्नुपर्ने आवश्यकता पनि महसुस भएको छ। अरू आर्थिक सामाजिक हिसाबले, वैदेशिक नीतिका हिसाबले यो सरकारले सबल रूपमा काम गरेको अनुभूति भएको छ।
मन्त्रीज्यू, सरकारको एक वर्ष पुरा त भयो, तर कङ्ग्रेस खेमाकै कतिपय सांसदहरू असन्तुष्ट हुनुहुन्छ। उहाँहरूले भनिराख्नु भएको छ त्यो गतिमा सरकार जान सकेन, या भनौँ आफ्नै क्याडरका मान्छेहरू पनि कङ्ग्रेसभित्रै पनि केही मन्त्रीहरूले अपेक्षित रूपमा काम गर्न सक्नु भएन भन्ने आरोप छ।
यसो छ, सरकारले गर्नुपर्ने दैनिकीहरू विभिन्न प्रक्रियागत कुराहरू हुन्छन् र सांसदजीहरूलाई जनताको कुराहरूलाई सरकारसम्म पुर्याउने, संसदमा राख्ने उहाँहरूको दायित्व पनि हो। त्यसो भएको कारणले उहाँहरूले देखेका, भोगेका, सुनिराखेका विषयहरू प्रष्ट रूपमा राख्ने गर्नुहुन्छ र हाम्रो पार्टीमा त अझै खुल्ला छ। हामी त्यसमाथि पनि उहाँहरूको त्यो सल्लाह सुझावलाई हेरेर नै हामी चाहिँ आफ्नो कार्य सम्पादन गर्ने गर्छौँ।
कङ्ग्रेस लोकतान्त्रिक भएरै हामीले यो सवाल पनि गरेका हौँ। कङ्ग्रेसले के भनिरहेको छ भने एमाले एकपछि अर्को काण्ड गर्दै जाने, कङ्ग्रेसका माननीय मन्त्रीहरू र सांसदहरू र पार्टीले चाहिँ एमालेको टोकरी आफ्नो टाउकोमा बोक्नुपर्ने कति दिनसम्म भनेर भन्दैछन्।
यो यस्तो पार्टीगत भन्दा पनि व्यक्तिगत कुरा जस्तो लाग्छ। धेरै पार्टीका नेताहरू, कार्यकर्ता साथीहरू प्रश्न उठिसकेपछि कति चाहिँ कारबाहीमा पर्नु भएको छ, कति छानबिनको दायरामा हुनुहुन्छ, सबै पार्टीहरूको हुनुहुन्छ। त्यसो भएको कारणले यो पार्टीगत कुराहरूभन्दा पनि व्यक्तिगत कुराहरू भए। त्यसो भएको कारणले त्यो दायराभित्र जो जो प्रवेश गर्नुहुन्छ उहाँहरूमाथि निगरानी हुने, छानबिन हुने स्वाभाविक प्रक्रिया हो। त्यसो भएर यसलाई चाहिँ पार्टीगत लिनु हुँदैन भन्ने मेरो तपाईँहरूलाई आग्रह छ।
जस्तो मन्त्रीजी, मैले यसमा थप्न चाहेँ।
गृहमन्त्रीज्यूको राजीनामाको कुरा पनि भनिरहेको थिए, तर गृहमन्त्रीले नैतिकता देखाउनु भएन भन्ने आरोप छ। अब के अरे हाम्रो प्रशासन मन्त्रीले राजीनामा दिइरहेको बेला गृहमन्त्रीतर्फ पनि जान्छ यो कुरा।
उहाँ गृहमन्त्रीजी जोडिएको विषय यति नजिक पुगेको छैन, त्यस कारणले होला त्यस्तो नजिकै पुगेको बेलामा कोही पनि मन्त्रीहरूले राजीनामा दिइहाल्नुहुन्छ। यो चाहिँ खालि आरोप लाएर बाहिर भनिएका कुरा र घटनाको विषयवस्तु नजिक पुगेको विषयलाई त्यसको गाम्भीर्यतालाई हेरेर नै मान्छेहरूले, गृहमन्त्री भए पनि जसले भए मन्त्रीहरूले अरू मान्यहरूले पनि त्यो आफ्नो चाहिँ कर्तव्य पालना गर्नुहुनेछ।
तर कङ्ग्रेसले किन भनिरहेका छन् कतै राजीनामा दिने तयारी चाहिँ गर्दै हुनुहुन्छ गृहमन्त्रीले, तर प्रधानमन्त्रीको तर्फबाट ग्रिन सिग्नल आएको छैन, उहाँले दबाब दिइराख्नु भएको छ अहिले नछोड भनेर।
त्यसो भए मलाई त्यस्तो लाग्दैन, यो बाहिर हल्ला मात्रै जस्तो लाग्छ है।
दाइ
धन्यवाद।
अब मन्त्रीजी एउटा महत्त्वपूर्ण प्रसङ्ग, किनभनेदेखि अब ऊर्जा मन्त्रालय तपाईँकै नेतृत्वमा छ, यो डेडिकेटेड र ट्रङ्क लाइनको पैसा चाहिँ अब के के भए त्यतातिर नजाउँ, रकम चाहिँ किन बक्यौता उठेन?
अब त्यो कमिटी गठन गरेको थियो, त्यहाँ निवेदनहरू आइसकेको छ। अहिले तीव्र रूपमा यसको कामहरू अगाडि बढिराखेको छ, यो चाँडै निष्कर्षमा पुग्छ।
र अर्का केही समाचारहरू आए, अहिले फेरि ऊर्जा मन्त्रीज्यू र अहिलेका नयाँ वर्तमान विद्युत प्राधिकरणका एमडी बिचमा पनि टसल, कुरा मिलेन, कर्मचारीहरूको के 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 रियाक्सन, प्रतिक्रियाहरू, यस्ता न्युजहरू पनि आए। भनेपछि मन्त्रीज्यूसँग चाहिँ मिलेर काम गर्नु अलिक गाह्रो छ कि भन्ने खालको सन्देश चाहिँ बाहिर गइरहेछ क्या मन्त्रीज्यू।
के सन्देश कसरी गयो थाहा भएन, तर हाम्रो कार्य सम्पादनमा त्यस्तो छैन।
भनेको अहिलेको एमडीज्यूसँग सहकार्य
उहाँ हामीहरू सल्लाह गरेर काम गरिराखेका छौँ र त्यस्तो कुनै प्रश्न आउने खालका, विवाद रहने खालका कुराहरू छैनन्। त्यसो भएको कारण
अहिले अलिकति बत्ती अलिक बढी झ्यापझ्याप जान थाल्यो हो, तराईमा व्यापक एकदम गुनासो आइरहेछ।
यो चाहिँ अहिले उत्पादन बढी भइराखेको छ। उत्पादन बढी भएपछि त्यो लाइनमा चाहिँ प्रभाव हुने, अलिक बढी भोल्युममा प्रभाव हुँदाखेरि त्यो ट्रान्समिसन लाइनहरूले त्यो भार धान्न नसकेर ठाउँ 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 चाहिँ त्यो खस्ने झर्ने, काहीँ हावाहुरीहरूले चाहिँ बिगार्ने कारणले यो ट्रिपिङ भएको हो, त्यो अरू कारण भने होइन।
अब एउटा चाहिँ बताइदिनु, अलिकति आश्वस्त पनि गरिदिनुहोस् दर्शकलाई, यति यो क्यामेराहरू पनि छ। अब प्रोसिडियर, डेडिकेटेड र ट्रङ्क लाइनको प्रोसिडियर अब के के बाँकी छ र अब कति समयभित्र चाहिँ बक्यौता ऊर्जा मन्त्रालय र नेपाल सरकारले उठाउँछ?
अहिले 40-45 जना चाहिँ जो पैसा तिर्न बाँकी भएका र हिजो निवेदन दिन नआएका उद्योगीहरूले निवेदन दिइसक्नु भएको छ। त्यसलाई अब विद्युत प्राधिकरण र नियमन आयोग समेतले त्यसको यकिन गरेर छानबिन गर्दैछ। त्यो कमिटी बनाइरहेछ, त्यसले छानबिन गरिसकेपछि अब चाँडै नै उहाँहरूलाई त्यो दायराभित्र ल्याएर कति तिर्नुपर्ने यकिन गर्नु पर्यो भन्ने हो। पहिले उहाँहरूलाई पनि अन्याय नहोस् र तिर्नुपर्ने पैसा पनि तिर्नु बाध्य हुनु परोस् भन्ने हिसाबले काम भइराखेको छ। यो लाग्छ होला अब एकाध महिनाभित्रमा यसको निर्क्योल आउँछ भन्ने मलाई लाग्छ।
कान्छारामजीसँग त राम्रै होला नि होइन, एउटै पार्टी, सौहार्दपूर्ण।
उहाँ मान्यजी हुनुहुन्छ र त्यो त स्वाभाविकै हो नि त, राम्रै हुन्छ।
हस्, thank you मन्त्री,
धन्यवाद।
रोस्टममा त उहाँले देखाइदिनु भयो, फेरि रोस्टमबाट त उहाँले भनिदिनु भयो।
ल हजुर, ए त्यो त आफ्नो व्यक्तिगत कुरा हो, यतातिर जान चाहेन म है।
हस् हस् हस्।
धन्यवाद।
गम्भीरतापूर्वक लिएर वार्ता संवाद गर्ने, सङ्घर्षमा रहेका दलहरूलाई चाहिँ सहमतिमा ल्याउने मूलभूत रूपमा दायित्व सरकार पक्षको हो। त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सम्माननीय सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने, माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ, वार्तामा धरी बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलायो नि, सिंहदरबार बोलायो नि, बोलायो भने त कुरा मिल्न नसक्छ, तर बोलाउँदै नबोलाउने। यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिँगै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ।
सरकारको एक वर्ष पुरा भयो। एक वर्षको अवधिमा सुशासनको नारा सरकारको पहिलो प्राथमिकता, संविधान संशोधनको सह पनि अब त हराइसक्यो अवस्था देखिन्छ। यो एक वर्षलाई कसरी लिनुहुन्छ? यो पूर्णाङ्कका हिसाबले दिनुपर्दा 100 अङ्कमा कति आउँछ यो सरकारको?
अब हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरू भन्नुहुन्छ यो बजेटका कारण चाहिँ यस्तो भयो त्यस्तो भयो। यदि यो बजेटकै कारण सरकार सफल भएको हो भने त यो बजेट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड वर्षमान पुन चाहिँ अर्थमन्त्री हुने बेला ल्याइएको बजेट हो। त्यसो हो भने त त्यो जस्ता खुरुक्क प्रधानमन्त्रीले र अहिलेको सरकारले त कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई दिनुपर्छ नि। तर यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो। यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म नै हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको हो, मन्त्रीले मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीले मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन।
त्यो राजीनामा दियो सिद्धियो विषय हो, त्यसै हो।
त्यो पाइन्न, त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि, अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ, जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ। यो सरकार सुशासनका निमित्त इमान्दार छैन।
हस्, धेरै धेरै धन्यवाद मान्य।
धन्यवाद।